यहाँ झडपको सिर्जना भएको छ। नेपाल प्रहरी र राजावादी आन्दोलनकारीहरूबीच झडपको सिर्जना भएको छ। हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, अवस्था झडपको सिर्जना भएको छ यहाँ, हेर्न सक्नुहुन्छ।
केपी ओली चोर हो, केपी ओली चोर हो, पी चोर, नेता रिहा गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, नारायणी खाली गर, नारायणी खाली गर।
हामी देशको लागि आएछौँ, देश रोइरहेको छ, देश रोइरहेको छ, देश जोगाउन आइरहेको छौँ।
हाम्रो राजाले बनाएको देश, हाम्रो पृथ्वीनारायण शाहले अर्जेको देशमा यदि हाम्रो राजाको लागि, हामी राजाको लागि नाम उठाउँछौँ, राजावादी हो भन्नेमा थुन्छ भने हामी थुन्न तयार छौँ।
तयार हुनुहुन्छ?
हामी पृथ्वीनारायण शाहको देशमा पृथ्वीनारायण पद माग्नलाई हामी थुनिन्छ भने हामी तयार छौँ।
सिंहदरबार पनि तोड्न तयार छौँ हामी।
सिंहदरबार तोड्ने,
तोड्ने, संसद भवन पनि तोड्न तयार छौँ हामी।
ए संसद भवन पनि तोड्ने।
दर्शक महानुभाव हेर्न सक्नुहुन्छ यतिखेर बानेश्वरको चोकमा संसद भवन केही अगाडि निषेधाज्ञा क्षेत्र घोषणा गरिएको छ। नेपाल सरकारले, नेपाल प्रहरीले निषेधाज्ञा क्षेत्र घोषणा गरिसकेको छ भने यो निषेधाज्ञा क्षेत्र तोड्नका लागि राजावादीका कार्यकर्ताहरू यसरी अगाडि बढेको छ। दर्शक महानुभावहरू, के हुने हो, कसो हुने हो, अवस्था थाहा छैन। गिरफ्तारी दिनका लागि सामूहिक रूपमा यहाँ राजावादीहरू आएका छन्। चैत्र 15 गते दुई राजावादीका कार्यकर्ताहरूलाई समातिसकेपछि यहाँ अहिले निषेधाज्ञा तोड्नका लागि अहिले अगाडि बढिराखेका छन्। हेर्न सक्नुहुन्छ प्रहरी साथीहरू पनि यहाँ तयार अवस्थामा हुनुहुन्छ। निषेधाज्ञा क्षेत्र जारी भइसकेपछिको अवस्थामा निषेधाज्ञा क्षेत्र जारी तोड्नका लागि यहाँ अगाडि बढिराखेका छन्। राप्रपाका केही कार्यकर्ता समर्थकहरू पनि यहाँ आएको छ। अविमल मिश्र र धवल शमशेरलाई गिरफ्तारी दिन सकिन्छ भने अहिले अवस्था चर्किएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँको अवस्था, यहाँको अवस्था सिर्जना भइरहेको छ।
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो। हामी हजुरलाई हार्दिकतापूर्वक अनुरोध गर्छौँ, यहाँभन्दा अगाडि
जारी गरिसकेको निषेधाज्ञा क्षेत्र तोड्नका लागि अगाडि बढिरहेको छ। प्रहरीले निषेधाज्ञा क्षेत्र तोड्नेलाई गिरफ्तारी गर्नका लागि पनि प्रहरी प्रशासन कटिबद्ध भएको हामीले देख्न सक्छौँ। प्रहरी प्रशासन सडकमा यसरी चम्पाइने अवस्थामा छन् भने केही राजावादीहरू सडकमा आन्दोलन गरिराखेका छन्। भएको तिनकुनेको भयावह स्थितिमा दुई राजावादीका नेताहरूको परेसँगसँगै दुई राजावादी नेताहरूलाई
तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
छुटाउनका लागि चाहिँ यहाँ अहिले राप्रपाका केही
त्यसकारण सम्पूर्ण
यति बेला
कार्यकर्ताहरू सडकमा आउनु भएको छ, सडकमा आन्दोलन गरिराख्नु भएको छ।
सबैलाई हामी अनुरोध गर्दछौँ कि यो निषेधित क्षेत्रमा कन्फ्रन्टेसनको कुनै पनि सिर्जना नगर्नुहोला। यो ब्यारिकेडमा कन्सर्टिना वायरहरू लगाइएको छ। यो ब्यारिकेडमा लगाइएको कन्सर्टिना वायरहरूले तपाईँलाई चोट लाग्न सक्छ। कृपया कसैले पनि यो ब्यारिकेडमा क्षति पुर्याउने काम नगर्नुहोला र यो तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
दर्शकवृन्द, प्रहरी प्रशासनले यहाँ अनुरोध गरिरहेको छ, कृपया तपाईँहरू पछाडि हटिदिनुहोस् भनेर। यो निषेधित
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, तपाईँहरू यता नआइदिनु होला। यहाँभन्दा अगाडि नआइदिनु होला। यो निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुन्न। यहाँहरूलाई हामी अनुरोध गर्छौँ, यहाँभन्दा अगाडि नआइदिनु होला। तपाईँहरू त्यहाँभन्दा अगाडि नआउनु होला।
देख्न सक्नुहुन्छ अगाडि
निषेधित क्षेत्र हो यो, निषेधित क्षेत्रभन्दा अगाडि नआउनु होला। यहाँबाट अगाडि निषेधित क्षेत्र छ। तपाईँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ।
अगाडि, यहाँभन्दा अगाडि नआउनु होला। यहाँभन्दा अगाडि प्रवेश निषेध गरिएको छ। यहाँहरू यहाँभन्दा अगाडि आउनु पाउनु हुने छैन। हाम्रो अनुरोधलाई स्वीकारेर शान्तिपूर्वक आफ्नो कार्यक्रम गर्नु होला। जबरजस्ती गर्ने, निषेधित क्षेत्र तोड्न खोज्ने,
प्रचण्डे चोर हत्यारालाई कारबाही गर, प्रचण्डे हत्यारा हो, माओवादी हत्यारा हो, हत्यारालाई कारबाही गर, निर्दोषलाई रिहा गर, प्रहरी दमन गर्न पाइँदैन, प्रहरी दमन पाइँदैन, हाम्रो जनताको हो, जनताको हो, जनताको हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो नेतालाई रिहाई गर,
बिक्रम पाण्डे आइसकेका छन्। आदरणीय दर्शक महानुभावहरू, यतिखेर बानेश्वरको राप्रपाको राजाबारीको आन्दोलनमा यतिखेर आइपुगिसकेका छन्। बिक्रम पाण्डे पनि आन्दोलनमा समाहित हुनका लागि।
त्यो हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, त्यो कुरा उहाँले बोल्नुहुन्छ। त्यो मैले चाहिँ अहिले चाहिँ यहाँ म आएँ, अब अरू साथीहरू आउनुहुन्छ, हाम्रो अध्यक्ष आउनुहुन्छ, यो कुरा उहाँले गर्नुहुन्छ।
पार्टीको एउटा जिम्मेवार नेता भएको कारणले थोरै सोध्न पाएँ हामीले।
यहाँ यो सबै कुराहरू माहौल छ।
राजा चाहियो देश बचाउने, देशको लागि।
किन चाहियो? देशको लागि।
बाबामा भनेकै राजा हो, जनताको लागि।
किन अहिलेका नेताहरूले राम्रो काम गर्नु भएन?
नेताहरूले त आफू आफै खाने मात्रै हो, आफू आफै गर्ने, आफ्नै छोराछोरी जान बच्चालाई खुवाउने, आफ्नै चाहिँ शाखा जनतालाई माथि लाने, लुट्ने, जनतालाई कुनैलाई नि हेर्दैनन्। त्यो भएर राजा त एउटा देशको बाउ हो, जनताले खानु पाइ पाएन भने हेर्ने, दायाँ बायाँ गर्ने, समान गर्ने। त्यो भएर श्रीपाद महाराज धीराज ज्ञानी वीर साहेब जिन्दाबाद, श्रीपाद महाराज धीराज ज्ञानी वीर साहेब राजदरबार भिडाउँछौ भिडाउँछौ, राजदरबार चाहिँ तोड्छौँ तोड्छौँ, राजदरबार गेन्छु राख्छौँ राख्छौँ।
जनता मर्न पाइँदैन। आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर। निहत्था जनता मार्न पाइँदैन, निहत्था जनता मार्न पाइँदैन, निहत्था जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, निहत्था पत्रकार मार्न पाइँदैन।
नेपाल सरकारले हामीलाई यताबाट बाटो दिएको रे, यहाँबाट होइन, यता हो यता। राजाको शासन के शासन? गणतन्त्रमा त्यस्तो शासन देख्यो हामीले। यो शासन चोर लुटेरा